नमस्ते सबैजनालाई। आजको यो भिडियोमा हामी सिआर क्यापिटल एडिक्वेसी रेसियोको बारेमा कुरा गर्नेछौँ। थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि कुन कुन कमर्सियल ब्याङ्कहरूले आफ्नो सिआर क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गरेको छन्, कुन कुन ब्याङ्कहरूले मेन्टेन गरेको छैनन् भनेर हेर्नेछौँ। यो क्यापिटल एडिक्वेसी रेसियो चाहिँ राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसार मेन्टेन गर्न सकेन भने कमर्सियल ब्याङ्कहरूले एउटा क्वार्टरमा मात्रै मेन्टेन गर्न सकेन भने पनि उनीहरूले बोनस बाँड्न पाउँदैन, लगानीकर्ताहरूले पैसा के अरे डिभिडेन्ड दिन पाउँदैनन् होइन। त्यही भएको कारणले हामी जस्तो सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ कि कुन ब्याङ्कले पुऱ्याएको छन्, कुन ब्याङ्कले पुऱ्याएको छैन। राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसार हरेक कमर्सियल ब्याङ्कहरूले हरेक क्वार्टरमा आफ्नो क्यापिटल एडिक्वेसी रेसियो टायर 1 8.5 अनि टायर 1 र टायर 2 जोडेर 11% चाहिँ छुट्याउनु पर्छ होइन। टायर 1मा भनेको ब्याङ्क स्थापना गर्दाखेरि लगानी गर्ने प्रोमोटरहरूको पैसा हो होइन, 8.5% जहिले पनि हुनुपर्छ। अनि टायर 2 भनेको चाहिँ डिभेन्चर बोन्डहरू हो। अनि टायर 1 र टायर 2 जोडेर चाहिँ 11% राख्नुपर्छ, नभए तिमीहरूले चाहिँ बोनस खान पाउँदैन है, डिभिडेन्ड खान पाउँदैन भनेर गाइडलाइन दिएको हुन्छ। यही अनुसार कुन कुन ब्याङ्कहरूले चाहिँ पुऱ्याएको छन्, कुन कुनले पुऱ्याएको छैन भनेर सरसर्ती हेर्नेछौँ। हामीले क्वार्टर 1मा क्वार्टर 2मा पनि हेरेको थियो। क्वार्टर 1मा सबै ब्याङ्कले पुऱ्याएको थियो, क्वार्टर 2मा केही ब्याङ्कहरूको टाइट देखेको थियो, तर केबिएलले चाहिँ पुऱ्याएको थिएन। योपालि हेरौँ कस्तो कस्तो देखेको छन्। यो डेटा चाहिँ मिड अप्रिलको हो होइन, तर अस्ति जुन 13मा मात्रै पब्लिस भएको थियो, नेपालमा अलिकति ढिलो नै हुने गर्छन् होइन। यो सिसिएआर भनेको टायर 1 हो अनि सिआर भनेको टायर 2 हो। सिसिएआरमा चाहिँ 8.5 हुनु पऱ्यो मिनिमम पनि होइन। कुन कुन ब्याङ्कले पुऱ्याएको रहेछन् हेरौँ। नेपाल ब्याङ्कको ठिक छ, 10 रहेको छन् अहिलेको सन्दर्भमा। राष्ट्रिय वाणिज्य ब्याङ्कको 9 रहेको छन्, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 11 रहेको छन्, अनि त्यसपछि नबिल ब्याङ्कको रहेको छन् 9, त्यसपछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको रहेको छन् 10, त्यसपछि स्ट्यान्डर्ड चार्टर सिबिआर के अरे एससिबीको रहेको छन् 15। र यहाँनिर हेर्न सकिन्छ, म तपाईँहरूलाई के अरे मार्क गरेर यो हिमालयन ब्याङ्कको रहेको छन् 8 मात्रै। आर्थिक वर्ष 2081-82मा उनीहरूले टन्नै पैसा के अरे नाफा कमाए तापनि अनि डिस्ट्रिब्युटेबल प्रोफिट भए तापनि लगानीकर्ताहरूले यिनीहरूले बोनस बाँड्न मिल्दैन, किनकि उनीहरूले क्यापिटल एडिक्वेसी रेसियो नै मेन्टेन गरेको छैन। ओनरको पैसा नै के अरे 8.5 चाहिँ राख्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले गाइडलाइन दिएको हुन्छ, तर यहाँ चाहिँ 8 मात्रै राखेको छन् होइन। त्यो भएको कारणले राष्ट्र ब्याङ्कले उनीहरूलाई बोनस बाँड्न दिँदैन। योपालि हिमालयन ब्याङ्कको लगानीकर्ताहरूलाई चाहिँ 2081-82को नाफाबाट डिभिडेन्ड नआउने भयो। अनि नेपाल एसबिआई ब्याङ्कको 9 रहेको छन्, त्यसपछि एभरेस्ट ब्याङ्कको 9 रहेको छ, 9 भन्दा प्लस छ होइन। एनआइसी एसियाको पनि 9 रहेको छन्। एनआइसी एसियाको डिभिडेन्ड क्यापासिटी चाहिँ छैन, तर सिआर चाहिँ क्यापिटल एडिक्वेसी रेसियो चाहिँ मेन्टेन गरेको रहेछन्। माछापुच्छ्रे ब्याङ्कको रहेको छन् 8.80। टाइट मान्न सकिन्छ होइन, तर राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसार दिन त मिल्छ यति भयो भने, ब्याङ्क नाफामा भयो भने। अनि कुमारी ब्याङ्कको देख्न सकिन्छ होइन, म तपाईँहरूलाई यहाँ के अरे मार्क गरेर देखाउँछु। कुमारी ब्याङ्कको रहेको छन् 7.31 मात्रै। यसको मतलब कुमारी ब्याङ्कले आर्थिक वर्ष 2081-82मा टन्नै नाफा कमाए तापनि राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसार उनीहरूले क्यापिटल एडिक्वेसी रेसियो पुर्याउन नसकेको कारणले उनीहरूले चाहिँ बोनस र के अरे डिभिडेन्ड बाँड्न मिल्दैन। कुमारी ब्याङ्कको लगानीकर्ताहरू पनि यो वर्ष हात खाली हुने देखियो। यसको चाहिँ के अरे 2000 सरी क्वार्टर 2मा पनि पुऱ्याएको थिएन, क्वार्टर 1मा चाहिँ पुऱ्याएको थियो, अलिक टाइट टाइट थियो। क्वार्टर 2मा पनि 7.35 कि समथिङ मात्रै, 35 कि समथिङ त्यति मात्रै थियो क्या। अनि त्यसपछि लक्ष्मी सनराइज ब्याङ्कको पनि ठिक छ। अनि अरू त्यसपछि सिद्धार्थ ब्याङ्कको पनि 9भन्दा माथि छ होइन। अनि त्यसपछि ग्लोबल आइएमएको पनि 10 रहेको छन्। अनि त्यसपछि सिटिजन मेगा इन्टरनेसनल ब्याङ्कको पनि 8.84 मात्रै रहेको छन्। 8.5 भयो भने त पुग्छ, तर यसलाई पनि 8.84 भनेको त टाइट मान्न सकिन्छ। क्वार्टर 4मा पनि त हेर्छ नि होइन, अझै एउटा क्वार्टर बाँकी छ। त्यतिखेर अब 8 मात्रै भयो, 5भन्दा 8.5भन्दा मुनि भयो भने चाहिँ यिनीहरूले पनि बाँड्न नमिल्ला, बाँड्न नदेला राष्ट्र ब्याङ्कले भनेर बुझ्न सकिन्छ। अलिकति टाइट रहेछ भनौँ न। अनि प्राइम कमर्सियल ब्याङ्कको रहेको छन् 10, अनि त्यसपछि एनएमबी ब्याङ्कको रहेको छन् 9, प्रभु ब्याङ्कको रहेको छन् 8.67। यसको पनि एकदमै टाइट रहेको छन् होइन। अब हेरौँ थर्ड क्वार्टरसम्म त पुऱ्याएको छन्, फोर्थ क्वार्टरमा पुऱ्याउँछ कि पुऱ्याउँदैन भनेर। सानिमा ब्याङ्कको रहेको छन् 9.54, सब टोटलमा रहेको छ 9.339% होइन। अनि ग्रान्ड टोटलमा रहेको छ 9.52। अहिलेको सन्दर्भमा थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि बोनस बाँड्नै नमिल्ने कम्पनी भनेको हिमालयन ब्याङ्क र कुमारी ब्याङ्क मात्रै देख्यो होइन। अनि यसमा म तपाईँहरूलाई यो मिड जनवरीको यो सेकेन्ड क्वार्टरको हो होइन, सेकेन्ड क्वार्टरको पनि देखाउँछु। यो मिड जनवरीको हो र, हो मिड जनवरीको। यसमा पनि मार्क गरौँ होइन। यसमा कुन कुन ब्याङ्कले पुऱ्याएको थिएन भन्दाखेरि चाहिँ यहाँ देख्न सकिन्छ यो कुमारी ब्याङ्क भयो होइन। कुमारी ब्याङ्कको चाहिँ त्यतिखेर पनि पुऱ्याएको थिएन। अघि त मैले 7.35 भनेको थियो, 7.23 मात्रै रहेको रहेछन् होइन, अलिक झन् कमै रहेछ, यसले चाहिँ दिनै नमिल्ने भयो। अनि त्यसपछि यो हिमालयन ब्याङ्कको योभन्दा अगाडि कति रहेछ भनेपछि 8.36 रहेको रहेछन्, टाइट रहेको रहेछ होइन, योभन्दा तल खस्किएको रहेछन्, यसले पनि दिन नमिल्ने भयो। अरू ब्याङ्कहरूको त सबै ठिकै छ, टाइट रहेको ब्याङ्क प्रभु ब्याङ्क होइन, अघि पनि हामीले हेऱ्यौँ अलिकति टाइटै थियो, अनि सेकेन्ड क्वार्टरमासम्म पनि टाइटै थियो। त्यसपछि यहाँनिर फर्स्ट क्वार्टरको हेर्न सकिन्छ, फर्स्ट क्वार्टरमा त सबै ब्याङ्कले पुऱ्याएको देखेको थियो। मैले कतै पनि कुनै पनि ब्याङ्कले, कुमारी ब्याङ्कको हेरौँ न होइन, कुमारी ब्याङ्कले कति रहेको 8.52 मेन्टेन गरेको रहेछ त्यतिखेर होइन। त्यसपछि खस्किँदै खस्किँदै झन् झन् तल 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 आएको रहेछ। अरू ब्याङ्कहरूले चाहिँ यदि ब्याङ्कले 2081-82मा नाफा कमायो भने चाहिँ अहिलेसम्मको सन्दर्भमा चाहिँ दिन मिल्ने रहेको छन् भनेर बुझ्न सकिन्छ कुमारी र हिमालयन ब्याङ्क बाहेक। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.